अंगालोभरि खिम्ती, तामाकोशी र लिखुले जल प्रवाह गरेको गरेछ। चौरी, मिल्ती, भटौली, क्याम्मा, सुरमा, साप्सु, साब्रा, चोप्टे, पोर्कु, लोर्खु, फलाटे, फुन्द्रे, तिलपुङ, हलुवा, ब्रह्मा, विष्णु, खानीखोला जस्ता बाह्रै महिना पानी बग्ने अनगिन्ती नदी र खोला छन्। तैपनि रामेछाप काकाकुल बाँचेको छ। बारीमा सिंचाईको कुरा होइन, मान्छेको घाँटी भिजाउन छोरी बुहारीको पिवा पानी राख्नुपर्ने परम्परा पुरानो भएको छैन। रामेछापको सान्ने र राम्चे यस्ता स्थान हुन् जहाँ पिउने पानी छोरी बुहारीको पेवा हुने गरेको यो बाटो भएर ओखलढुङ्गा, खोटाङ र भोजपुर हिँडेका पुरानो पुस्तामा स्मरण ताजै छ। रामेछापको महाभारत खण्डमा पर्ने रामपुरको डाँडागाउँ, खानीडाँडा, धमनीछाप, चिउरीबोट, बडीमुहान, आग्रीगाउँ, सानी भदौ, झारधाम्दी लगायतका 1.5 दर्जन गाउँ अहिले पनि काकाकुल अवस्थामा छ। गाउँ मात्र होइन, तल बडेमानको तामाकोशी हेरेर मन्थली बजार समेतको घाँटी पनि तिर्खाले सुकेको छ। यी 1.5 दर्जन बढी गाविसमा बारीमा सिंचाईका लागि होइन, 21औं शताब्दीको यो घडीमा पनि पिउने पानीका लागि तडपिरहेको छ। मान्छेको आधारभूत आवश्यकताको परिभाषा बदलिएको समय हो यो। घाँस, बाँस, कपास जस्ता कुरा अब आधारभूत आवश्यकता मानिन छाडेको छ। शिक्षा, स्वास्थ्य, सञ्चार र सवारी साधन आधारभूत आवश्यकता बनिरहेका बेला रामेछापवासी भने पिउने पानी छोरी बुहारीको पिवा राख्नुपर्ने पुरानो बाध्यताबाट मुक्त हुन सकेका छैनन्। यसरी समस्या युगयुगसम्म जीवित रहनुमा राजनीतिक नेतृत्व पनि जिम्मेवार रहेको छ। गाउँ गाउँ बाटो पुगे भरियाहरू भोकै मर्छन् र धेरै पानी पिए पखाला लाग्छ भन्ने सोच बोकेका राजनीतिक नेतृत्व पलायन भइसकेका छन्। कुनै बेला राष्ट्रिय राजनीतिमा छाएका रामेछापका नेताहरू अहिले निर्वाचन क्षेत्र सारेर हिँडिसकेका छन्। त्यसैले अब लामो तिर्खापछि रामेछापले लामो योजना अघि सारेको छ। छोरी बुहारीको नाममा पानी समेत पिवा राख्नुपर्ने बाध्यता मेटाउन 80 किलोमिटर टाढाको पानी ल्याउने तयारीमा जुटेको छ। अब रामेछापको उत्तरी गाविस ठोसे र रसनालुमा मुहान रहेको पानी रामेछापका 16 गाविसले पिउने भएका छन्। यो मुहानको पानी सदरमुकाम मन्थलीसम्म पुर्याउने योजना रहेको वातावरणविद शर्मिला ठकुरीको भनाइ छ।
यो आयोजना चाहिँ हाम्रो डिभिसको स्वामित्वमा रहेको छ। अनि यसलाई चाहिँ हाम्रो एसडिसीले चाहिँ यो जुन इन्भाइरोमेन्टल स्टडी चाहिँ एसडिसीको मार्फत भइरहेको छ। अनि हाम्रो चाहिँ यसको के छ भन्दाखेरि लाभान्वित जनसङ्ख्या चाहिँ हाम्रो 80देखि 90 हजारको बिचमा हुनेछ, जुन चाहिँ 16वटा गाविसहरूको बिचमा हुनेछ। र हाम्रो पानीको मुहान भनेको चाहिँ दुईवटा गाविसमा छ। एउटा चाहिँ ठोसेमा छ, ठोसेको एउटा मुहान र रसनालुको दुईवटा मुहान हामीले लिएका छौँ।
2 अर्ब 20 करोड निर्माण लागतको यो योजना सफल भए अब रामेछापवासीले पिउने पानी छोरी बुहारीको नाममा पेवा राख्नुपर्ने छैन। तर स्विस सरकारले उपलब्ध गराउने आंशिक सहयोग बाहेकको रकम जुटाउन भने सकिएको छैन। स्विस सरकारले 40 करोड उपलब्ध गराउन लागेको भने रामेछाप एमाले सचिव शान्ति पौडेलले बताएका छन्।
ठोसे गाविसबाट रामेछापको बेतिरीसम्म खानेपानी खुवाउनका निम्ति 16वटा गाउँ विकास समितिलाई खानेपानी वितरणको एउटा प्रक्रिया अगाडि बढेको छ। यो प्रक्रिया अन्तर्गत 80 किलोमिटर लामो ट्रान्समिसन लाइनको सर्वे काम सम्पन्न भएको छ। EIA को काम अगाडि बढिरहेको छ र यसको लागत 220 करोड लाग्ने अनुमान रहेको छ र यतिखेर एसडिसीले जम्मा 40 करोड दिने कुरा गरिरहेको छ यो कार्यक्रम सम्पन्न गर्नका निम्ति।
गाउँलेलाई पिउने पानीको समस्या छ, योजनालाई बजेटको समस्या छ। मुहानबाट पानी लगेपछि मुहान वरपरका बासिन्दा पनि समस्यामा छन्। खोला मन्थलीतिर लागेपछि खोलाको पुछारमा रहेको ऐतिहासिक ठोसे बजार प्रभावित हुनेछ। रसनालु गाविसवासी प्रभावित हुनेछन्। दुवै खोलामा एक एक मेगावाटबाट बराबरको जलविद्युत आयोजना निर्माणको तयारी भइरहेको छ। मूल वरपरका बासिन्दाले के पाउँछन् चासो बढ्दो छ। यही विषयमा ठोसेको 1 र 4 नम्बर वडावासीले अन्तर्क्रिया समेत गरेका छन्। उनीहरू पानी दिन तयार पनि छन्, तर प्रभावित गाविस र जनताले के पाउँछन् उनीहरूको प्रश्न छ। अन्तर्क्रियामा यसो भन्दै थिए स्थानीय।
मुख्य मोहनकै छेउका घर, मोहनकै छेउका घट्टा चिरिप्पै सुकाउने हो कि भन्ने चाहिँ धेरै धेरै शङ्का छ मान्छेलाई। त्यो पर्यो भने यहाँको जनता मारेर उहाँको जनता बचाउनु छैन। त्यो जनतालाई अहिलेसम्म खाइपाई आएको सुविधा पाएर बगेको पानी लान हामी रोक्न सक्दैनौँ।
पहिरोको हकमा चाहिँ अलिकता त्यहाँको ठाउँ अलिकता अप्ठ्यारो ठाउँ भएकोले मोहन त्यहाँबाट उ गर्दाखेरि मोहन चाहिँ राम्रो वातावरण बनाएन भने त्यहाँ चाहिँ जान पनि सक्छ। त्यो त दैविक प्रकृति हो, हामीले रोकेर रोक्न पनि सकिँदैन, त्यसलाई पहिले नै हामीले सुरक्षा चाहिँ गर्नै पर्छ। अब यो पानी लगेर कुनै राष्ट्रिय जङ्गल क्षति हुने, सामुदायिक क्षति हुने, कसैको सरकारी ढिकुटीहरू कुनै गुठीहरू क्षति हुने ठाउँ चाहिँ मैले कहीँ पनि देखेको छुइनँ।
यो पानी लाँदाखेरि र यो पानी फर्काउँदाखेरि अक्सर हामीलाई पर्दैन ठिक छ, तर म बाँच्छु र अरूलाई जेसुकै होस् भन्नु पनि हाम्रो सोचै अलिकता गल्ती होला कि। यो पानी फर्काएर लाँदाखेरि भोलि तलतिर अलिक तलतिर बस्ने उपभोगहरूलाई न यो पानीको उसले मौनै सुक्नु जान्छ कि।
किन पानी लगेर हाम्रो यहाँको पानीले धेरै कति अहिले विभिन्न गाविसलाई को मान्छेलाई चाहिँ आत्मसन्तुष्टि भन आत्मनिर्भर हुन्छ भने लानुहोस्, तर यहाँको जनतालाई पनि के विकास छ, के चाहिँ भोलि के हुन्छ भने त्यो कुरा नि हामीलाई बुझाइदिनुहोस्। पानी मात्रै लान्छु भनेर हुँदैन।
अहिलेलाई त ठिक छ, राम्रो होला, जाला पानी पठाउँला, पछिको लागि केही न केही असर पर्छ कि।
समस्या पिउने पानीको हो, पानी बिनाको जीवन कल्पना पनि गर्न सकिन्न। तर बजेट अभाव, स्थानीय समस्या र ठूलो बजेटका कारण हुने राजनीतिक चलखेलका कारण योजना दोस्रो मेलम्ची बन्ने त होइन भन्ने आशंका समेत व्यक्त छ। त्यसैले वर्षौंदेखि काकाकुल जीवन बाँच्न बाध्य रामेछापवासीले पानी पिउन पाउनुपर्छ। अहिलेको युगमा समेत छोरी बुहारीको पेवाका रूपमा पानी राख्नुपर्ने स्थिति राष्ट्रको लज्जाको विषय हो। त्यसका लागि सम्बन्धित निकायले जिम्मेवार ढंगले पहल गर्न आवश्यक छ। एबीसी रिपोर्टर दिनेश बस्नेत, ठोसे, रामेछाप।